ल भाइ बहिनीहरू, आजको क्लास डेभेन्चर हुनेछ। आजको क्लासमा मैले तपाईहरुलाई डेभेन्चर एउटा च्याप्टर छ, सेयरकै पोर्सन मान्छु मैले, कसै कसैले यसलाई छुट्टै पनि राखेको हुन्छ। डेभेन्चर आउँछ भाइ बहिनीहरू 3 मार्क्सको लागि, 3 मार्क्सको लागि डेभेन्चर च्याप्टरबाट आउँछ, 3 मार्क्सको लागि है। कति मार्क्सको लागि रे? 3 मार्क्सको लागि आउँछ। यो आउँछ क्वेसन नम्बर 13 को बीमा। हिजोसम्म पढाएको अदर देन क्यास आउँथ्यो 13 को एमा, यो च्याप्टर आउँछ 13 को बीमा। ल यसमा बुझ्नुपर्ने के छ भने, मानौ यो 10 वर्षको त्यही एउटा फुच्चे केटा छ। अब यसको कम्पनी छ है, यसको कम्पनी छ। यो कम्पनीमा अब फेरि हामीलाई चाहिँ पैसा चाहियो। पैसा चाहियो भने अब पैसा निम्त्याउनको लागि सेयर इस्यु नगरेर डेभेन्चर इस्यु गर्छ, डेभेन्चर इस्यु गर्छ। डेभेन्चर इस्यु गर्ने बेला डेभेन्चर जान्छ, डेभेन्चर जान्छ। डेभेन्चर रिडिम हुने बेला डेभेन्चर आउँछ। यो कुरा नबिर्सिने है। इस्यु गर्ने बेला चाहिँ जान्छ, रिडिम गर्ने बेला आउँछ। अब यहाँनिर किन सेयर क्यापिटल इस्यु गरेन त, किन डेभेन्चर मात्र इस्यु गरे त? पहिलाचोटि यो दुईको बारेमा डिफ्रेन्सियल हामीले थाहा पाउनु पर्यो। मानौ एउटा कुनै एउटा व्यक्ति छ यहाँनिर, यो व्यक्तिसँग 1 लाख रुपियाँ छ, हेर्नु है, 1 लाख रुपियाँ छ। अब यो व्यक्तिले लगानी लगाउनुको निम्ति सेयरमा लगानी लगाउने कि डेभेन्चरमा लगानी लगाउने भन्ने डिफ्रेन्सियल म तपाईहरुलाई बताउन खोजिरहेको छु। सेयरमा लगानी लगायो भने कम्पनीको वास्तविक मालिक बन्छ, सेयर होल्डर बन्छ। जति धेरै नाफा त्यति धेरै घर लग्न पाइने भयो, जति धेरै नोक्सान त्यति धेरै बियर गर्नुपर्ने हुन्छ। कम्पनी नाफामा छ भने आफू पनि प्रफिटमा छ, कम्पनी लसमा छ भने आफू पनि लसमा छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है, यो कुरा जहिले पनि बुझ्नु पर्यो। अनि अर्को कुरा के छ भने भोलिको दिनमा उसलाई यो कम्पनी ठिक लागेन, आफ्नो भागको सेयर अरूलाई चाहिँ सेयर ट्रान्सफर गरेर आफू यो कम्पनीबाट साइड पनि लाग्न सकिन्छ। भन्नुको मतलब सेयर बेच्न पनि सकियो अर्को व्यक्तिलाई भन्न खोजेको हो। अब डेभेन्चर भने के हो भने डेभेन्चरको इन्ट्रेस्ट रेट चाहिँ प्रि डिटरमाइन्ड हुन्छ। सेयरको चाहिँ जति धेरै नाफा भयो त्यति धेरै डेभिडेन्ड, जति थोरै नाफा भयो त्यति थोरै डेभिडेन्ड हुन्छ। तर डेभेन्चरमा के हुने भयो भने इन्ट्रेस्ट रेट प्रि डिटरमाइन्ड हुन्छ, इन्ट्रेस्ट रेट प्रि डिटरमाइन्ड हुन्छ। यो कुरा चाहिँ नबिर्सिनु होला है। ल अनि यहाँनिर मानौ डेभेन्चरको इन्ट्रेस्ट रेट 10% छ भने 1 लाख रुपियाँ लगानी लगाउँदाखेरि, 1 लाख रुपियाँ लगानी लगाउँदाखेरि हरेक वार्षिक हिसाबले 1 लाखको 10%, 10% भन्यो भने एउटा जिरो हटाउने है, पछाडिबाट एउटा जिरो हटाउने यसरी। ल हो, यो कति आयो? 10,000 आयो। कति आयो यो? 10,000 है। के भयो नि? ल 1 लाखको पछाडिबाट एक जिरो हटायो भने कति आयो? 10,000। वार्षिक हिसाबमा उसले के पाउने भयो? 10,000 पाउने भयो। कम्पनी जति धेरै नाफामा गए पनि 10,000 पाउने भयो। कम्पनी जति धेरै नोक्सानमा भए पनि उसले यो डेभेन्चरको साटो इन्ट्रेस्ट कति नै पाउने भयो? 10,000 नै पाउने भयो। यो हो यो दुई बिचको डिफ्रेन्सियल। सेयरमा लगान लगाउँदाखेरि के हुन्छ, डेभेन्चरमा लगान अब यसको रिडिम टाइम चाहिँ फिक्स हुन्छ है। अब 5 वर्षको लागि इस्यु गरिएको छ भने अब त्यो 5 वर्षभन्दा अगाडि रिडिम गर्न पनि पाइएन, 5 वर्षभन्दा पछिसम्म पनि नै नै मलाई त 10 महिना या वर्षको 10,000 आइरहेको छ पुग्यो भन्न पनि पाइएन, चाहिँ रिडिम गर्नै पर्छ। रिडिमेबल टाइम यसको फिक्स हुन्छ। ल यति कुरा बुझिसकेपछि तपाईँले के बुझिदिनु पर्यो भने अब यो फुच्चे केटा, यो कम्पनी डेभेन्चर इस्यु गर्दैछ। डेभेन्चर भनेको एउटा सर्टिफिकेसन मात्रै हो, अरू केही पनि होइन। यति बुझ्दा भइहाल्यो। डेभेन्चर भनेको एउटा सर्टिफिकेसन हो, लेखिएको होला यहाँनिर नामहरू, तपाईँको नाममा यो कम्पनीबाट यति डेभेन्चर प्रदान गरिएको छ भनेर चट्ट सिग्नेचर होला यहाँ। यही हो डेभेन्चर, एउटा सर्टिफिकेसन हो, अरू केही पनि होइन। ल अब के भयो त?
डेभेन्चर इस्यु गर्दाखेरि यसका दुईटा इन्ट्री बनाउनु पर्ने हुन्छ है। यसको कतिवटा इन्ट्री? दुईटा। एउटा इस्यु गरिएको इन्ट्री, एउटा रिडिम गरिएको इन्ट्री। एउटा इस्यु इन्ट्री, एउटा रिडेम्पसन इन्ट्री बनाउनु पर्ने हुन्छ। इस्यु गर्दाखेरि पैसा आउँछ, डेभेन्चर जान्छ। इस्यु गर्यो नि त, हो, पैसा आयो, डेभेन्चर गयो। पैसा आयो भने के हुने भयो? ब्याङ्क एकाउन्ट डेबिट हुने भयो। रिडिम गर्दाखेरि त डेभेन्चर आउँछ, पैसा जान्छ, पैसा गयो भने टु ब्याङ्क एकाउन्ट हुने भयो, क्रेडिट साइडमा आउने भयो है। यसको नेरेसन हुन्छ बिङ डेभेन्चर इस्यु, यहाँ हुने भयो बिङ डेभेन्चर रिडिम भन्ने। ल सक्यो। हो, अब इस्यु हुने बेला पैसा आयो, डेभेन्चर गयो, के गयो त्यो क्रेडिट साइडमा राख्ने हो। Bank account debit to debenture account issue हुने बेला। तर रिडिम हुने बेला उनीहरूले डेभेन्चर लिएर आउँछन्, त्यो सर्टिफिकेसन हामीलाई दिन्छन्। यहाँ के भन्ने? Debenture account debit to bank account भन्ने। ल यहाँसम्म बुझियो कि बुझिएन? Yes or no, fast, yes or no. थोरै भनेको छ है, मैले फेरि भन्छु। डेभेन्चरको एउटा इस्यु इन्ट्री हुन्छ, एउटा रिडिम इन्ट्री हुन्छ। इस्यु गर्ने बेला डेभेन्चर जान्छ, पैसा आउँछ, Bank account debit to debenture account, ठिक छ। हो, रिडिम गर्दाखेरि डेभेन्चर लिएर आउँछन्, पैसा लग्छन् आफ्नो। Debenture account debit to bank account, यसको नेरेसन भयो। लाइट गयो सर, तनाव भयो त, लाइट गयो फेरि। यहाँ चलिरहने हो। आहा, एकछिन ल। ल तपाईँहरू लेख्दै गर्नुहोस् है, लेखिरहनु पर्यो। के लेख्नु पर्यो भने ल कपीमा सार्न सुरुवात गर्नु है, कपीमा सार्न सुरुवात गरौँ। डेभेन्चर इस्यु गर्दाखेरि ल इस्यु साइडमा लेख, इस्यु साइडमा लेख फास्ट। इस्यु साइडमा इस्यु गर्दाखेरि डेभेन्चर जान्छ, ब्याङ्कमा पैसा आउँछ, Bank account debit to debenture account, bank account debit to debenture account. नछोड्नु होला है, लाइट आइहाल्छ अलि बेर रोकौँ। Bank account debit to debenture account, ल बिङ डेभेन्चर इस्यु लेख्नुभएको होला है। बिङ डेभेन्चर इस्यु के लेख्नुभयो? Bank account debit to debenture account हो, बिङ डेभेन्चर इस्यु। ल अब रिडिम लेखौँ, दुई नम्बरमा रिडिम लेखौँ। रिडिम गर्दाखेरि उहाँहरूले चाहिँ डेभेन्चर लिएर हामीलाई बुझाउँछन्, आफ्नो पैसा लग्छन्। सो के debenture account debit to bank account, ल है, debenture account debit to bank account हो। दुईटा इन्ट्री मात्रै हो, दुईटै छ, छोडिदिने के। तपाईँले कति पढ्नु भएको थियो, कतिवटा इन्ट्री पढ्नु भएको थियो योभन्दा अगाडि छोडिदिने। म तपाईँलाई यो दुईटा इन्ट्रीबाट पुरै सिलेबस कभर गरिदिन्छु, छोडिदिनुहोस्। हो, त्यसैले त अरूभन्दा अलिकति फरक छ भन्न खोजे।
ल, अब यसमा डिस्काउन्ट र प्रिमियमका केसेसहरू आउँछन्। इस्यु गर्दाखेरि पार भ्यालुमा इस्यु हुन सक्छ, 100को डेभेन्चर 100मै जान सक्छ। प्रिमियममा इस्यु हुन सक्छ, रिडेप्सनको बिङ डेभेन्चर रिडिम लेखिदिनु सक्यो। हो, इस्यु हुँदाखेरि पार भ्यालुमा इस्यु हुन सक्छ, प्रिमियममा इस्यु हुन सक्छ, डिस्काउन्टमा इस्यु हुन सक्छ, केही पनि मतलब हुनेवाला छैन, नो प्रब्लम। केही पनि इस्यु हुने बेला है, डिस्काउन्ट पार प्रिमियम जेमा भए पनि फरक परेन। तर रिडिम हुँदाखेरि पार भ्यालुमा रिडिम भएको छ, नो प्रब्लम। डिस्काउन्टमा रिडिम भएको छ, नो प्रब्लम। प्रिमियममा रिडिम भएको छ भने यसमा एउटा केस हुन्छ, केस लाग्छ, एलपी को केस लाग्छ। यो केस म तपाईँहरूलाई भोलिको क्लासमा भनिदिने छु। हो, योभन्दा बाहेक बाँकी कुराहरू थाहा पाउने। अब मेरो कुरा सुन, इस्यु हुँदाखेरि तिनवटा तरिका, प्रिमियम पार डिस्काउन्ट। रिडिम हुँदाखेरि पनि तिनवटा तरिका, प्रिमियम पार डिस्काउन्ट, 3 इन्टु 3 9, नौवटा तरिकाले यो प्रश्न सोध्न सक्छ। त्यहाँ तपाईँहरूलाई कलेजहरूमा अरूहरूले या युट्युबहरूमा तपाईँलाई नौवटा अलग अलग छुट्टा छुट्टै इन्ट्री लेखाएको हुनसक्छ। तर भाइ बहिनीहरू, म त्यसरी लेखाउनेवाला छैन, त्यति लामो तरिकाले तपाईँहरूलाई भन्नेवाला छैन। मैले एउटै कुरा भने त्यो कुरा याद गर्नुहोला। यो सबै एउटा टाइप सिक्न एकदमै सजिलो हुनेछ है। यो आठवटा टाइप छुट्टा छुट्टै मैले भनिनँ, एकैचोटि सिकाइदिन्छु। डिस्काउन्टको साइड अलवेज, कसैलाई थाहा छ भने च्याट गर्दा हुन्छ है। ल, कसैलाई थाहा छ भने च्याट गर्दा हुन्छ। ल, गरिहालौँ त, फास्ट च्याट गरौँ त। ल, डिस्काउन्टको साइड कहाँ? सिआर रे, ब्याङ्क, सिआर ब्याङ्क साइड हो, अलवेज डिस्काउन्टको साइड है। डेबिट होइन। अब डेबिट क्रेडिट भन्यो भने फेरि त्यही कलेजको ताल हुन्छ। फेरि तपाईँलाई चाहिँ अलग अलग 8 9वटा तरिकाका छुट्टा छुट्टै बताउनु पर्ने हुन्छ। 9 तरिकाका प्रश्न 9 दिन उस्तै लाग्यो, एउटा केस 10 11 12 दिन लाग्छ, त्यसरी होइन नि। अब हो, डिस्काउन्टको साइड न डेबिट न क्रेडिट कहीँ पनि होइन। डिस्काउन्टको साइड अलवेज ब्याङ्कसित, डिस्काउन्ट ब्याङ्कसित। ब्याङ्क त यहाँ डेबिटमा पनि छ, क्रेडिटमा पनि छ। भाइ बहिनीहरू, ब्याङ्क एकचोटि डिआरमा छ इस्युको बेला, रिडिमको बेला सिआरमा छ। हो, त्यसैले हामीले के बुझ्नु पर्यो, डिस्काउन्टको साइड डिआर सिआर भन्नुभन्दा पनि डिस्काउन्ट अलवेज ब्याङ्कसित हुन्छ, प्रिमियम रिडेप्सन, प्रिमियम चाहिँ डेभेन्चरसित हुन्छ। यसरी बुझाउँ न, डेभेन्चरको साइड इस्यु गर्दाखेरि क्रेडिट साइडमा हुन्छ भने प्रिमियम पनि इस्युमा क्रेडिटमा हुन्छ। हो, डेभेन्चर रिडिम गर्दाखेरि डिआरमा आउँछ भने प्रिमियम पनि रिडिम गर्दाखेरि डिआरमा आउँछ। यो कुरा नबिर्सिनु होला। त्यसैले ल लेख, discount is equal to bank side लेख। ल, discount is equal to bank side, premium is equal to debenture side भनेर लेख्दा हुन्छ। ल, यहाँसम्म बुझ्यो कि बुझेन? यस नो भन त मलाई फास्ट, यस नो फास्ट भन। हो, यहाँसम्म बुझियो है। तपाईँहरूको त चाहिँ लाइट होला। प्रश्न नम्बर 1 बनाऊ कि? ल, यसमा चाहिँ एउटा केस हुन्छ है, केसको लाइट गएको हुनाले गर्दाखेरि केसको बारेमा भनिदिन्छु, सुन्ने काम मात्रै गरौँ। यसमा चाहिँ एउटा केस हुन्छ, एलपी भनेर एउटा केस हुन्छ। रिडिम गर्दाखेरि है, इस्यु गर्दाखेरि जेसुकै होस् मतलब भएन, रिडिम गर्दाखेरि प्रिमियममा रिडिम गरिदियो भने त्यो हामीलाई घाटा लाग्छ कि। हो, रिडिम गर्दाखेरि प्रिमियममा रिडिम गरिदियो भने उनीहरूले जति पैसा बुझाएको थिए हामीले त्योभन्दा बढी पैसा उनीहरूलाई थपेर रिडिम गरे हो कि। रिडिम गर्दाखेरि प्रिमियम भयो भने उहाँहरूलाई फाइदा हुन्छ, डिस्काउन्ट भयो भने हामीलाई फाइदा हुन्छ। इस्यु गर्दाखेरि चाहिँ प्रिमियम भयो भने हामीलाई फाइदा हुन्छ, डिस्काउन्ट भयो भने अरूहरूलाई फाइदा हुन्छ है। पेज नम्बर अब त्यहाँ हेर न, क्वेसन नम्बर 13 भन्ने होला, पेज नम्बर कहाँनिर छ हेर्नु होला। अब हामीले कसरी बुझ्ने भने रिडिम गर्दाखेरि प्रिमियममा भयो भने एलपी को केस लाग्छ। एल भनेको डेबिट साइडमा हुन्छ, पी भनेको क्रेडिट साइडमा हुन्छ। एल भनेको डेबिट साइडमा, पी भनेको क्रेडिट साइडमा। एल भनेको loss on issue of debenture हुन्छ, पी भनेको premium on redemption of debenture हुन्छ। ल, केस लेख, ल मुनि कपीको तल केस लेख, when debenture redeem with premium, ल, केसमा जब डेभेन्चर प्रिमियममा रिडिम हुन्छ, ल लेख त। ल त्यसो भए के लेखौँ भने अगाडि रिडिम हुँदाखेरि प्रिमियममा हुन्छ भने हामीलाई एलपी को केस लाग्छ है। एलपी केस भनेर लेख्थ्यौँ। LP case, L is equal to, लेख लेख फास्ट लेख, L is equal to loss on issue of debenture, loss on issue of debenture, loss on issue of debenture. P को बारेमा लेख, P is equal to premium on redemption of debenture, premium on redemption of debenture. ल यो इन्ट्रीले सुरुको इन्ट्रीमा, इस्यु इन्ट्रीमा हिट गर्छ है। इस्यु इन्ट्रीको डेबिटमा loss on issue of debenture भनेर लेख्छौँ हो। इस्यु इन्ट्रीको क्रेडिट साइडमा premium on redemption of debenture भनेर लेख्छौँ। अमाउन्ट लेख्दाखेरि जति प्रिमियमको पैसा आउने इस्यु गर्दाखेरि त्यही अमाउन्ट लेख्नुपर्ने हुन्छ र बडो मजासित तपाईँले यो च्याप्टर बुझ्न सक्नुहुन्छ। यति हो, हेर केस भनेको यति नै हो, यति हो केस भन्ने। तपाईँले बुझ्नुभयो भने सकिन्छ। Loss on issue of debenture, premium on redemption of debenture, यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? यस or no? Fast भन त ल, yes or no, fast. 50-50 yes sir हो। यति कुरा बुझिसक्यो है। अब क्वेसनतिर लाग्ने थिएँ, ठ्याक्कै आज लाइटले हेर्नु न के गर्ने अब, कुलमानलाई हराइहाल्नुभयो तपाईँहरूले, लाइट त गइ नै हाल्छ फेरि अलिअलि। ल अब के गर्ने त, अब वेट यति गरियो। हिमेश सर बाहिर छ त, लाइट छ त सबै ठाउँ। एकछिन है, हामी चेक गर्दैछौँ, एकैछिन हेर्नु है, वेट 4 मिनट। ल भाइ बहिनीहरू, मैले तपाईँहरूलाई यसको केसहरू भनिदिएँ है। एक नम्बरको हिन्ट दिनु, आफै गर्नु होला। बरु म एक काम गरिदिन्छु, म लास्ट इयरको अनलाइन क्लासको रेकर्डेड भिडियो राखिदिन्छु है। तपाईँले अलिकति पनि त्यो हेर्नुभयो भने मजाले बुझिन्छ। म दुइटै ग्रुपमा राखिदिन्छु। लाइट छैन आजलाई, हामी यति नै गर्छौँ। भन्नुपर्ने केसहरू भनिसकेँ, बुझाउनु पर्ने केसहरू बुझाइसकेँ। लास्ट इयरको एउटा भिडियो पनि राखिदिन्छु, आधी घन्टा त्यसलाई हेर्नुहोस्, सबैले गर्न सक्नुहुन्छ। भोलि यही च्याप्टर अझै गर्छौँ। हस्, धन्यवाद।